हाई गाइस, यो भिडियोमा चाहिँ मैले 7.2 काण्डको बारेमा बोल्दैछु। मलाई बोल्न चाहिँ पहिले नै मन लागेको थियो, तर म अलिकति हिचकिचाएँ। किन भने पछाडि एक दिन चाहिँ मलाई लास्टै नै तनाव भयो। एकजना केटीको प्राइभेट भिडियो हैन, विदाउट कन्सेन्ट हैन, कसैले पब्लिक गर्छ भने त्यो कुरा सानो हुँदैन क्या हैन। मैले त्यो कुरालाई एकदमै सिरियसली लिएको थिएँ, मलाई एकदमै टेन्सन परेको थियो हैन। तर जब म भिडियो बनाउँछु भनेर सोचेँ अनि म रिसर्च गर्न थालेँ नि, त्यो रिसर्च गर्न थालिसके पछाडि मेरो चाहिँ दिमागै डाइभर्ट भयो क्या। र जति पनि मैले सोसाइटल इस्युजको बारेमा बोलिरहेको हुन्छु नि, त्यो भिडियोजमा चाहिँ प्रायः जसो मैले on the basis of fact video बनाइरहेको हुन्छु। विदाउट फ्याक्ट मैले भिडियो बनाउँदैन, त्यही पनि सेन्सिटिभ टपिकमा हैन। र यो टपिक पनि एकदमै सेन्सिटिभ छ। मैले रिसर्च गरेँ, रिसर्च गर्दै जाँदाखेरि जुन बहिनीको भिडियो लिक भएको थियो त्यो बहिनीले चाहिँ सिरियसली नलिएर आएको जस्तो मलाई लाग्यो। She is okay with that के, किनभने समन एल्स is publishing हैन, त्यस्तो प्राइभेट भिडियो, अनि she is okay with that. अनि केस पनि नहाल्ने अरे, किन केस नहाल्ने भने पछाडि उनीलाई त्यति धेरै अरूलाई ड्यामेज गर्नु मन लागेन अरे हैन, अनि अरू जस्तो छैन अरे, म अलिकति मन कमलो छ अरे। अनि के मन कमलो हुँदा बित्तिकै के आफ्नो प्राइभेट कुरा पनि सबैले फ्याँ पारेर देखाइदिँदाखेरि पनि आफूलाई ओके हैन। अनि यो कुराले चाहिँ मलाई अलिकति स्ट्राइक हान्यो के। हाम्रो समाजमा कति अन्याय परेका दिदीबहिनीहरू हैन, बलात्कृत भएका दिदीबहिनीहरूले कोर्टमा गएर लडिराख्नु भएको थियो हैन, लडिराख्नु भएको छ, प्लस समाजसँग पनि लडिराख्नु भएको छ आफ्नो जस्टिसको लागि हैन। कोही त्यस्तो हुनुहुन्छ हैन, कोही चाहिँ अब त्यस्तो प्राइभेट भिडियो बाहिर आउँदाखेरि पनि लड्न नचाहने हैन, भएन भनेर के अरे केसै नहाल्ने भने पछाडि त she is okay with that नि त हैन, she is not bothered त्यस्तो लाग्यो है मलाई। त्यही भएर मैले के बनाउने जस्तो पनि लाग्यो हैन। तर हैन यत्रो समाजले सपोर्ट गर्दा गर्दा पनि हैन, अब यस्तो भिडियो बाहिर आउँदाखेरि पनि हैन, अब एक्सन लिन नचाहने भनेको त कुराले इफेक्टै नगरेर हो के। अनि म भिडियो बनाउँछु भनेर गएँ हैन, ल है यसो रिसर्चहरू गरौँ भन्दाखेरि अनि त्यो बहिनी चाहिँ मलाई सिरियस नभएको हैन, उसलाई चाहिँ यो भिडियो जति बाहिर आयो त्यो उसले एक्नोलेज नगरेको जस्तो मलाई फिल भयो हैन। She is not really serious about it. तर पनि कसैले उसको कन्सेन्ट बिना त्यसरी भिडियो राख्छ भने त she must be bothered by हुन्छ नि यो यत्रो कन्ट्रोभर्सीले, हो कि नै। अनि मैले के सोचेको थिएँ भने त्यो बहिनीले एक्सन लिइसक्या होला, यस्तो केस परिसकेको छ हैन, यति धेरै कन्ट्रोभर्सी भइसकेको छ, एक्सन लिगे होला भनेर सोचेको थिएँ कि। अनि उसले एक्सनै लिएको रहेनछ क्या, अनि एक्सनै लिन नचाहने अरे क्या। अब एक्सनै लिन नचाहनेहरूसँग चाहिँ किन सपोर्ट गर्नु पर्यो हैन र? सपोर्ट त त्यसलाई गर्ने हो जसलाई सपोर्टको खाँचो छ क्या हैन र। अन्यायमा परेका दिदीबहिनीहरूको लागि म जहिले पनि आवाज उठाउँछु र म सपोर्ट गर्न चाहन्छु क्या, एकदमै पर्सनली मेरो भित्री मनदेखि नै क्या। तर कसैको यस्तो प्राइभेट भिडियो लिक भइरहेको छ हैन, एक्सन लिनुभन्दा त्यसै नाचेर बसिरहेछ, that's not a good thing है। अब पचाउनेले त पचाउँछ, जे गरे नि पचाउन त पाइहाल्यो हैन। अब त्यो तिम्रो हो, तिमीले टेन्सनै लिनुपर्छ भन्ने पनि छैन, तर एटलिस्ट एक्नोलेज गर न। यत्रो समाजले हेरिराखेको छ, सपोर्ट गरिरहेको छ, एक्सन लिग न, किन नाचेर बस्नु पर्यो तिमी, एक्सन लिग न हैन र। केस फाइल गर न, तिमीलाई सपोर्ट दिने सबैजना छन्। डराएको हो भने अर्कै कुरा हो, तर तिमी डराउने खाले मान्छे होइनौ है, तिमी डराएको पनि छैनौ, तिमीलाई नि मतलबै छैन क्या, खास भन्ने हो भने तिमीलाई मतलब छैन।
कि गङ्गु छेत्री जस्तो पात्रहरूले चाहिँ मृत्यु भएपछि मात्र न्यायको लागि आवाज उठाउने हो त हाम्रो समाजले? गङ्गु छेत्री जसको चाहिँ भिडियो भाइरल भएको छ, लिक भएको छ, प्राइभेट भिडियोहरू, ऊ अहिले भिक्टिम हुनुपर्ने हो नि, तर उसकै चरित्र हत्या गरिएको छ, उसकै विषयमा नराम्रो बोलिएको छ, उसकै विषयमा कमेन्टहरू जे पाइ त्यही लेखिएको छ। यो भिडियो चाहिँ उहाँको जसले प्राइभेट टाइम भइरहेको बेलामा त्यो रेकर्डिङ गर्यो, उहाँको प्रेमी होइन, जसले चाहिँ रेकर्डिङ गर्यो त्यो मान्छेले चाहिँ सजाय पाउनुपर्छ। त्यो प्राइभेट भइरहेको मुमेन्टलाई चाहिँ रेकर्ड गर्नु उहाँको गलत मनसाय थियो, त्यही भएर उहाँले रेकर्ड गर्नुभयो र उहाँले नै लिक गर्नुभएको हुनसक्छ र होला नै भन्छु मैले होइन। र यो भिडियो जसले पनि लिक गरेको हो त्यो मान्छेलाई भाइरल गर्नुहोस् न, हो त्यो मान्छेले सजाय पाउनुपर्ने होइन। र एउटा महिलाले नै जहिले पनि किन सजाय पाउनुपर्ने, एउटा महिलाले नै जहिले पनि किन गलत हुने? अहिले जो भिक्टिम हुनुहुन्छ उहाँलाई नै एकदमै धेरै दबाब दिने, त्यो उहाँलाई नै एकदम दुःख दिने भन्दा पनि यो भिडियो जसले भाइरल गरेको हो त्यो मान्छेलाई खोजेर चाहिँ त्यो मान्छेले सजाय पाउनुपर्छ। र गङ्गु छेत्री पनि डराउनु हुँदैन, तपाईँहरू नआत्तिनु होला। उहाँ तपाईँको जसले पनि भिडियो चाहिँ लिक गरेको छ उसलाई चाहिँ तपाईँले जेलमा पुर्याउनै पर्छ। उसले गरेको गल्तीले चाहिँ उसले चाहिँ हदै समयको सजाय पनि पाउनुपर्छ। र आफ्नै नेपाली चेलीको चाहिँ त्यस्तो भिडियोहरू लिक भइदिँदाखेरि चाहिँ कस्तो पर्छ, आफ्नै दिदीबहिनी र आमालाई राखेर हेर्नु होला। र त्यो भिडियोलाई चाहिँ भाइरल बनाउने कि नबनाउने, त्यो भिडियोलाई अझ बढावा दिने कि नदिने तपाईँहरूको विचारमा छ। र जसले पनि यो भिडियोलाई चाहिँ त्यो एकदमै नराम्रो नराम्रो कमेन्टहरू पास गरिराख्नु भएको छ, लेखिराख्नु भएको छ, बोलिराख्नु भएको छ नि, तपाईँहरूलाई मैले चाहिँ मानिस नभएर पशु करार गर्न चाहन्छु। र जसले पनि यो भिडियो चाहिँ अब यसरी लिक गरिदिएको छ त्यो मान्छेले सजाय पाउनुपर्छ, पाउनुपर्छ र पाउनुपर्छ र पाउनै पर्छ। एउटा विश्वासघाती पुरुषले गर्दाखेरि महिलाले मात्र किन दुःख पाउने हो? यो पुरुषले जसले पनि यो पुरुषहरूले चाहिँ भिडियो लिक गरिरहेको हुन्छ नि, यिनीहरूलाई पनि छानी छानी चाहिँ जेलमा लाग्न जरुरी छ।
अहिले चाहिँ सामाजिक सञ्जालमा यो गङ्गु छेत्रीको 7.2 काण्ड, 7.1 काण्ड भनेर एकदमै धेरै आइरहेको छ होइन। वास्तवमा त्यो भिडियो कस्तो छ त्यो चाहिँ मलाई थाहा भएन, तर आज यसो भिडियोहरू स्क्रोल गरिरहँदाखेरि चाहिँ गङ्गु छेत्रीको रियल आइडीबाट बनाएको भिडियो चाहिँ मेरोमा आयो है। उहाँले चाहिँ एकदमै स्याड गीतमा भिडियो बनाइराख्नु भएको छ है, तर यसो कमेन्टमा आँखा गएको 7.2 काण्ड हाहा, 7.1 काण्ड हाहा, काण्ड चाहिँ दामी छ, सधैँ यस्तै भिडियोहरू बनाइराख्नु ल काण्डवाली जस्ता कमेन्टहरू चाहिँ मैले एकदमै धेरै देखेँ होइन। म आफैलाई आङसिलिङ्ग भयो के है। भन्ने बेला चाहिँ हामी नेपाली दाजुभाइ हौँ भनेर भन्ने, तर व्यवहार चाहिँ के हो त यस्तो? कुनै पनि नारीले आफ्नो इज्जत दाउमा लगाएर पैसाको लागि आफ्नो इज्जत दाउमा लगाउँदैन के, कुनै चिजको लागि पनि आफ्नो इज्जत दाउमा लगाउँदैन, तर मायाको लागि चाहिँ उसले जे गर्न पनि तयार हुन्छ के। पक्कै पनि उसले माया पाउनको लागि केटासँग सबै कुराहरू एक्सेप्ट गरी, तर त्यो केटो खराब भएर चाहिँ उसले भिडियो बनाएर लिक गर्यो। त्यो चाहिँ मेरो अनुसन्धानको कुरा हो। खासमा वास्तविक कुरा के हो त्यो चाहिँ मलाई थाहा भएन, मैले भिडियो पनि हेरेको छैन है। एउटा केटो खराब भयो भन्दैमा सबै नेपाली दाजुभाइ यसरी खराब भइदिने, साह्रै लाज मर्दो भयो। त्यो केटाले गलत गर्यो भन्दैमा त्यसलाई झिकाएर हाम्रा चेलीबेटीहरूको जिन्दगीसँग खेल्छस् भनेर सबै मिलेर ठटाउनु पर्ने बेलामा यसरी पैसा तिरी तिरी भिडियो मागी मागी हेरिदिने, अलिकति लाज लागेन, अलिकति मन पिरो भएन, मुटु पिरो भएन? तपाईँहरू त्यही ठाउँबाट जन्मेर आउनुभएको हो के? के काण्ड काण्ड काण्डवाली भन्नुहुन्छ? तपाईँहरू त्यही ठाउँबाट जन्मेर आउनुभएको। गएर हेर्नुहोस् आफ्ना दिदीबहिनीहरूको कस्तो हुन्छ, हेर्नु भएको छैन? सबैको उस्तै हो। यदि हेर्न मन लाग्छ भने गुगलमा सर्च गरी गरी विदेशीहरूले पैसा तिरी तिरी बनाएका छन् त, पैसा का लागि गराएका छन् त, तिनी हेर्नुहोस् न। किन अर्काको इज्जत माथि खेल्नुहुन्छ, अरूको इज्जत उडाइदिनुहुन्छ? भोलि बिहान तपाईँका दिदीबहिनीहरूसँग यस्तै भयो भने अरूले यस्तै गर्ने, हामीले यस्तै गरिदिने? भोलि कसैले पनि देखाएको छैन। तपाईँका घरमा पनि चेलीबेटी छ, अलिकति आफ्नो चेलीबेटीहरूको बारेमा पनि सोच्नुहोस्। भोलि बिहान तपाईँका चेलीबेटी कसैको माया पाउनलाई त्यही गर्न रेडी हुन्छन्, त्यसपछि त्यही केटाले फेरि तपाईँका चेलीबेटीहरूको यसरी नै भिडियो बनाएर लिक गरिदिन सक्छ। बेलैमा होस पुऱ्याउनुहोस्। नेपाली दाजुभाइ हो भनेर मुखले भने दाजुभाइको व्यवहार गर्न सिक्नुहोस्। एउटा खराब भयो भन्दैमा तपाईँहरू पनि जङ्गली नहुनुहोस्, बुझ्नुभयो? र यो भिडियो लिक गर्ने छ नि, यसलाई चाहिँ झुन्डाएरै मार्न पर्छ के।
गङ्गु छेत्री 7.2 काण्ड, गङ्गु छेत्री 7.2 काण्ड, FYP भरि भरिएको कति भिडियो स्क्रोल गर्दै गयो, गङ्गु काण्ड गङ्गु काण्ड के रहेछ भने हेरे बुझे। अनि त्यसपछि मलाई तपाईँहरूलाई मेरो छोराको क्लासमा भएको एउटा इन्सिडेन्ट सेयर गर्न मन लाग्यो relating to this matter. Exactly same घटना घटेको थियो र पुलिसले के गरेर कसरी सल्भ गर्यो म तपाईँहरूलाई भन्छु। तर पहिलो कुरा, नेपालको कानुन कति फितलो, नेपालको कानुन के खालि पोलिटिसियन्सको इसारामा नाच्छ? किनभने रवि लामिछानेलाई लिन चाहिँ शुक्रबार राति घरमै पुग्दिने सक्ने, सोमबारसम्म वेट गर्न नसक्ने भने यहाँ कसैले कुनै चेलीको इज्जत यसरी उतारेर संसारभरि भाइरल बनाइरहेको छ। नेपालको कानुन के हेरेर बसिरहेको छ? Why can they not catch him? दोस्रो कुरा, यो जब यस्तो घटनाहरू हाम्रो समाजमा घट्छ नि, तब हामी छर्लङ्ग स्पष्ट देख्न सक्छौँ कि को राम्रो ह्युमन हो र को नराम्रो ह्युमन हो। राम्रो ह्युमन ती व्यक्तिहरू जसले बुझिरहेका छन् कि आज यी बहिनी छिन्, भोलि हाम्रो बहिनी छोरी हुन सक्छिन् भनेर, र नराम्रो ती उच्छृङ्खल ती जसले कुरा काटिरहेका छन् वा मजाक बनाइरहेका छन्, मलाई नि पठाउन म नि हेर्छु नि, हि हा हा who हा हा। No, don't do that. भोलि तपाईँहरूको छोरी जन्मिँदैन भन्ने ग्यारेन्टी छ? छोरी त्यस्तो केसमा फस्दिनन् भन्ने ग्यारेन्टी छ? र एज अ पेरेन्ट पनि हामीले रेस्पोन्सिबल हुनुपर्छ कि आफ्नो बच्चाहरूले यस्तो विषयमा हा हा he he गर्यो भने चाहिँ no, this is not a हा हा he he matter. यो एउटा तिमीले चेलीको इज्जतको कुरा गरिरहेका छौ, कसैको जीवनको कुरा गरिरहेका छौ। Once there was a situation, त्यो टिस्यु दे दो न भन्ने एउटा केटी थिए, यसरी नै भिडियो लिक भएको थियो र त्यो केटीले सुसाइड गरिन्।
प्राण त्यागिन्।
We do not want that. यो एउटा नेचुरल थिङ हो, यसलाई हाहाकार मचाउन बन्द गरौँ। र as promise, let me share मेरो छोराको इन्सिडेन्ट के भएको थियो भने, एउटा केटीले चाहिँ बन्च अफ केटाहरूलाई चाहिँ सेम त्यस्तै भिडियो पठाइदिन्छ ग्रुप मेसेजमा। एन्ड then अब म त मेरो छोराको त चेक गर्छु, उसलाई लिमिटेड छ प्लस म चेक गर्छु। र मैले चेक गर्दा मैले भेटेँ। अनि त्यसपछि मैले सिधा पुलिस घरमा बोलाएँ कि ओ my God, एउटा माइनरको यस्तो भिडियो लिक भइरहेको छ है, let's stop it भनेर। That is responsible. खै नेपाली आमाहरू, खै अझै पनि तपाईँहरूको छोरोले यहाँ सोसियल मिडियामा आएर उच्छृङ्खल बोल्दैछ गर्दैछ भनक पनि पाउनु भने त्यही गर्ने हो है। बाई the way, responsible मदरको काम त्यो हो। अब यो ननसेन्सलाई सिद्ध्याउने हो। सो then police घरमा आयो, मेरो छोराको फोन मैले दिएँ, मैले भने यसलाई रोक्नु पर्यो, यो भिडियो त भाइरल हुन भएन, what can you do to help this girl? So police आयो, मेरो छोराको फोनमा हेऱ्यो, उसले कसलाई पठाएको रहेछ यो this that सबै पत्ता लगायो। तुरुन्तको तुरुन्त सबैको घरमा गएर सबै मेरो छोराकोबाट नि हिस्ट्रीबाट डिलिट गरिदियो, केटीकोबाट नि डिलिट गरिदियो, ती सबैहरूकोबाट डिलिट गरिदियो। बट because यो सबै माइनर थियो र केटीले आफ्नो इच्छाले आफैले जम्मैलाई भिडियो पठाएको हुनाले उसलाई पनि केस भएन, यता नि भएन। तर केटीलाई वार्निङ दियो कि यस्तो भिडियो नपठाउनु है भनेर। यदि मेरो छोराले मागेको भए मेरो छोरा पनि समस्यामा पर्थ्यो। यदि कुनै केटा मान्छेले मागेर त्यो भिडियो भाइरल भएको भए या त्यसरी सर्कुलेट भएको भए त्यो केटा मान्छे पनि समस्यामा पर्थ्यो र पर्नु पनि पर्छ। मेरो मम्मीहरू ड्याडी अतालिएर आमा के हुन्छ मेरो नातिलाई, I'm like जे हुन्छ राइट थिङ हुन्छ। मैले त छोरालाई पनि सोधेँ, हेर छोरा तिमीले मागेर यो भिडियो सर्कुलेट हुँदैछ भने चाहिँ, he was like no, I am willing to cooperate, मलाई डर छैन, मैले गरेको होइन, मैले मागेको पनि होइन। She just goes around showing, अस्ति नै टपलेस पठाएको थियो दुईजना केटाहरूलाई टाइपको कुराहरू सेयर गर्यो। बट then पुलिसले यो मामलालाई रिजल्भ गर्यो। नेपालको पुलिस के हेरेर बसिरहेको छ? रवि लामिछाने, बालेन शाहलाई दुःख दिन मात्रै हो पुलिस? के त्यो पोलिटिसियन्सको इसारामा नाच्नलाई मात्रै हो पुलिस? जब जब न्याय चाहिन्छ मान्छेलाई, जब जब पुलिसको साथ सहारा चाहिन्छ, हेल्प चाहिन्छ, कहाँ कुन दुलोमा लुक्छन् हौ यी पुलिस?